हेलो एन्ड नमस्ते, आइसु अनि गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। म चाहिँ आज पानी ल्याउन आएको छु। अब हिजो त सुक्खा थियो, उहाँ पानी बोक्नु पर्छ थियो, त्यहाँ घरमै धारा छ नि त। आज फेरि सुरु भयो पानी बोक्नु। उता पानी चार्नु छ, अरू जाँगर लागेन। बिहान बिहान साँझ चार्नु पर्ला पानी। आज बजार पनि जाने भनेको। कस्तो सुते हावा, मस्तसँग। कोही अटो पाइएन कि, यिनी सब घोरै जाने अटो, नारायणपुर जाने भने एउटा अटो पाइएन नि। सानै हामी बसे हामी छपक्क लाएर यता आइपुग्यौँ, त्यहाँ अटो पाइएन कि, त्यहाँ माथिबाट आइसक्यौँ, यता पनि अटो पाइएन। हस्पिटल गएर पनि आएको कि कस्तो छ भयो भने चाहिँ यस्तो गर्दा मान्छे 500 रुपियाँको औषधि लिएर आएको कि। यहाँ महाशयजी कुरा गर्दै हिँड्दै गर्नुहुन्थ्यो। बाफ लगाइदिने भन्ने सोच थियो। कस्तो गरेर कपडा एकैछिनमा के, ब्ल्याक कपडा त यस्तै हो। के भन्छ नि, फेरि सोचेँ सोचेँ सोचेँ, अनि औषधि फेरि औषधि चेन्ज गरेको कि पहिला खुवाएको औषधि चाहिँ ल्याएन, किनकि त्यही दिन लाग्नु भएको थियो। अनि यो औषधि धेरै पटक खुवाइसकेको, ठिक नै भएन भनेको, अनि अर्को औषधि चेन्ज गरिदिनु भयो कति 4 दिनको लागि। अनि त्यो औषधि खाएर ठिक भयो भने भयो, ठिक भएन यत्तिकै घ्यार घ्यार गरेर राख्यो भने चाहिँ बाफ लगाउने भनेर लिएर आएको। अब हेरौँ कस्तो हुन्छ। होइन, घर आइपुगिसक्न लाग्यौँ। अहिले यत्तिकै धौ बनाएँ कि, अनि मैले भिडियो नै बनाउन पाएन। अनि सामानहरू पनि छ नि त, यसको कपडाहरू। अनि डाइपर यहाँ पसलमा थिएन, भ्याइएको थियो, अनि त्यही भएर बजार गएर लाउनु पर्थ्यो नि त। अनि त्यही भएर बाटोमा दिसा पिसाब गऱ्यो भने झ्याउ हुन्छ भनेर लगेर गएको, गर्न त गरेन। कस्तो कुरा गर्छ। खेल्न त यस्तो खेल्छ, घ्यार घ्यार गर्छ र मात्रै हो के। घ्यार घ्यार गर्ने र सिगान छोड्ने भए ठिक भएपछि त भइहाल्थ्यो। यसको औषधि यति धेरै। कहाँदेखि अलि ल्याउनु भयो? नयाँ करकराटको छ है। कसले दियो? कति रुपियाँ हो त यो? यो कति रुपियाँ?
1 रुपियाँ।
1000-1200 बजाएको हुन्थ्यो। तेरै औषधि हो क्या तैँले खाने अहिले? औषधि फुट्छ। फेरि देख्यो? अझ आएन नाचो हेर्नु कहाँ मान्छे? हाँ? देखा त छैन। साना। यस्तो टेन्सन लाग्यो कि मलाई, यस्तो टेन्सन लाग्यो कि मलाई रुन मन लाग्यो भने किन हो किन थाहा छैन कि, बस यत्तिकै रुन मन लाग्यो कि मलाई, किन होला? अब कसै कसैसँग झगडा परे, कसैले नराम्रो वचन लगायो भने त ठिक छ है, यस्तो भएर रुन मन लाग्यो भन्ने हुन्छ नि त। तर त्यस्तो होइन कि अर्कै अर्कै सोच के यस्तो यस्तो।
कति हो गया?
के को फेसन हो यस्तो? फोन आएदेखि फेरि यस्तो छ कि जिन्दगी म सोच्न पनि सक्दैन। डिफ्रेन्ट भइसक्यो खान मान्छे फोन आएदेखि। पहिला फोन मतलब एक दिनमै यति धेरै परिवर्तन हुँदो रहेछ कि मान्छे भन्ने कुरा मैले आज आएर थाहा पाएँ कि। यस्तो मतलबै छैन। पहिला पहिला फोन नहुँदाखेरि कस्तो गर्थे यिनी मसँग, र हिजोदेखि फोन भएदेखि यिनी कस्तो गरे खान जिन्दगी। यस्तो छ जिन्दगी।
के हो कि यस्तो?
केही होइन। फोन आए भएर यस्तो यस्तो छ कि जिन्दगी। छोरो।
रिजल्ट उठाउन छु कि?
हेर। यस्तो छ जिन्दगी। पहिला यिनी कस्तो गर्थे, मैले भिडियो सुरु गर्न बित्तिकैबाट अन्त्य हुँदासम्म यिनी मेरो साथमा हुन्थे है।
हजुरहरूले पनि त्यही त फोन माग्नुभयो होला, त्यो म मान्छु नै, बस्नु परेको छैन।
होइन कि मुरारी फोन माग्नु भएको थियो त्यही भएर। अब के सँगै बस्छ अहिले हजुरसँगै बस्छ।
त्यो के त्यो डिफ्रेन्ट हुँदो रहेछ के यिनी, हेर डिफ्रेन्ट हुँदो रहेछ क्या मान्छे। यिनी आफू कहीँ जानु पर्यो भने नि म यस्तो ठाउँ जानु लाग्छ, त्यो एकैछिनमा आउँछु है भनेर हिँड्थ्यो क्या जहाँ जाँदा पनि। तर बिहानदेखि यिनी आफ्नै धुनमा खान् के, जहाँ जान मन लाग्यो गइहाल्छन्, जे गर्न मन लाग्यो गरिहाल्छन्, फोन चलाइहाल्छन् कुचु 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 गरेर डिफ्रेन्ट के डिफ्रेन्ट। हिजो साँझ फोन आएको, बिहानदेखि यति धेरै चेन्ज भइसक्यो कि मान्छे, अचम्म छ भने यति धेरै चेन्ज पनि हुँदो रहेछ नि, एक्कासी झट्का लाग्ने जसरी, डिप्रेसनमा पुग्ने जसरी। त्यही भएर चिन्ता लाग्यो कि क्या भन्छु म त कहिले त, त्यही भएर रुन मन लाग्यो क्या मलाई। बट मलाई पनि आफूलाई देखेर छक्क परिरहेको छु कि किन यस्तो फिल भइरहेको मलाई भनेर, कस्तो नराम्रो फिल भइरहेको मलाई। तर यिनी यस्तो गर्यो भनेर होइन कि कस्तो अर्कै भइरहेको मलाई। बट न कसैले केही भनेछ, न कसैले केही गरेछ, त्यही पनि के कस्तो चिन्ता। मान्छेहरूले कस्तो कस्तो भन्छ नि, अनि मलाई कस्तो मतलब आज कसैले केही भनेन कि म पहिला पहिलाको कुरा सम्झेर के यस्तो सम्झेर के कस्तो नराम्रो लागिरह के जान लाग्यो कि। यो गाग्री बहुत ठुलो रहेछ क्या, मागेर ल्याएको गाग्री हो पानी चार्नको लागि। यो गाग्री हाम्रो गाग्रीभन्दा ठुलो। यो फेरि देवरको लगाएर आएको छु मैले चप्पल, कसले लग्यो भनेर कराइराख्नु भएको थियो। मेरो चप्पल छुट्टिएको नि त, किन्ने छैन कि चप्पल। अनि कस्तो यो ठुलो भएर होला, कस्तो के त्यो स्यास गरेको हो नि त, हजुरलाई थाहा छँदैछ। कस्तो चिस्कियो कि सायद त्यो ठुलो बोकेर हो कि। आज खै त्यस्तो केही काम गरे जस्तो त लाग्दैन, केही हिँडे जस्तो पनि लाग्दैन कहीँ। नत्र ज्यादा हिँड्यो भने चाहिँ ज्यादा हिँड्यो भने पनि चिस्किन्छ नि। हिजो धेरै हिँडेछु नि, अति धेरै हिँडेको हिजो। साँझ त मेरो हालत त्यस्तो भएको थियो कि बाफ्रे बाफ, उल्टी गरेर बमिट के बमिट गरेर खाना पनि थोरै खाएर सुतेको म त हिजो। यस्तो धौ भएको थियो, पेट दुखेर यस्तो धौ भएको थियो कस्तो कि पुरै त्यस्तो। आज जिउ ठिक पनि छैन, झन् त्यहीमाथि यो ठुलो गाग्री भएर हो क्या, हाम्रो हेरेर यो ठुलो छ कि, म देखाउँछु अहिले हजुरहरूलाई कत्रो छ भनेर। हाम्रो चाहिँ अलिक सानो लाग्छ नि योभन्दा चाहिँ। अनि यो बोकेको कस्तो चिस्क्यो कि, धेरै पटक त बोकेँ छैन, दुई पटक बोकेँ यो गाग्री, चिस्क्यो। पानी चार्नु पर्ने छ नि त, नचारेको धेरै भयो। अस्ति मम्मीले चार्नु भएको अरे, अनि त्यहाँदेखि चारे छैन कि। को भन्दा यो अघिको भन्दा यो सानो छ है। ए यो चाहिँ हाम्रो गाग्री हो कि, छिटो चारेर सकिन्छ भनेर लिएर आएको कि। हाम्रो गाग्रीमा सिन्की खाँदैछ, अर्को गाग्रीमा चाहिँ त्यही भएर उताको दिदीको घरबाट मागेर ल्याएको हो नि त। अनि अब यो चाहिँ सकिन लाग्यो, अब थोरै छ। अनि त्यो आलुमा पनि छाड्नुपर्छ। आलु भर्खर चाख्न लाग्यो नि, कपडा फोहोर भएको त्यो हिलो चेप्टे आउँछ, त्यो हिलो नपखालेको रहेछ। हामी जाग्न लाग्यो भर्खर आलु पानी चारी चारी जागियो बल्ल बल्ल, कस्तो एक महिनापछि जाग्यो बल्ल बल्ल, एक घन्टा देखियो। अब चाहिँ जाग्छ होला। यो सानो चार्ने भनेको एउटा बोट, दुईवटा बोट, तिनवटा बोट, चारवटा, पाँचवटा, छवटा, सातवटा बोट देखेँ मैले। 1 2 3 4 5 6 7, सातवटा बोट सक्यो कि बल्ल बल्ल चारेर। यो गाग्री बोक्दा बोक्दा मेरो हालत डाउन भयो। सक्यो, त्यहाँ चारेर यहाँ चारेर बल्ल सक्यो। यो गाग्री यो यति ठुलो गाग्री के, मतलब सरी सरी सरी, खुट्टाले लगाउनु हुँदैन बा। यो गाग्री बोक्दा हालत डाउन भयो आज मेरो। यस्तो यस्तो पेट चिस्क्या नि के भन्नु र कसलाई। अब कठै तँलाई धौवाला भन्ने पनि कसैलाई नबोक धौन्छ भने पनि कोही छैनन्, त्यही भएर ठिक छ भने नि नभने नि। मलाई त भनिदिने मान्छे कोही पनि भएनन्, यसलाई यो गर्दा धौ हुन्छ, उसलाई ऊ गर्दा धौ हुन्छ भनिदिने मान्छे नि कोही भएनन्। आफ्नो जिद्दीले बिहे गरेपछि कस्तो हुँदो रहेछ। तर एक्कासी बरु भारी बोक्दाखेरि त्यस्तो ढौ लाग्दैन थियो। भारी पनि त बोक्यो है, परालको भारी, अरू त होइन। अनि धानको भारी पनि बोक्यो, मतलब धान, मतलब धानको बोरा के। तर खै हिजोको हिँडाइ अनि आज यो ठुलो गाग्री भएर हो कि त्यो पेट सिस्के हो कि। यहाँको त सक्यो, अब घर हुनेको छ, एकखेप लगेर राख्छु, मतलब त्यसमा चाड्छु अनि चाड्दैन। आज धौला बोक्न झ्याउला। हाम्रो प्याज कस्तो राम्रो भयो है। यहाँको लसुन पानी चरे छैन, जङ्गल लागेन, धौ भयो। अब खानेपानी ल्याउँछु। सिरसा लगेर खाने गाग्री दुईवटा। अनि होस्, अब बोक्दैन, आजलाई यति बोक्छु। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.